राजावादी र राष्ट्र के अरे राप्रपालाई मेरो सल्लाह के छ भनेदेखि तपाईँहरू राष्ट्रिय समस्या उठाउनुहोस् न, तपाईँहरूको आन्दोलनको बाटो नै ठिक छैन, तपाईँहरूको चाहिँ जुन एजेन्डै ठिक छैन भनेदेखि हामीहरूले के भन्ने, तपाईँहरूलाई लिएर यो व्यवस्थालाई धक्का पुर्याउनको लागि साथ दिने हो। त राजा त समस्यै होइन नि, के राजाले लुटिदिएको हो त? होइन। जुन 75 लाख जुन चाहिँ सहकारीबाट ठगिएका छन् तिनीहरूको समस्या उठाउनुहोस्, यो बर्सातमा आउने समस्या उठाउनुहोस्, होइन जुन चाहिँ बाढी आउँछ पहिरो आउँछ त्यो समस्या उठाउनुहोस्।
हो, बिउ बिजनको समस्या उठाउने। हो।
तपाईँले यो लडाइँबाट चाहिँ हामी कहाँमा आतङ्कवादीले चाहिँ के अरे सेल्टर नबनाओस्, बेस नबनाओस् भनेर त्यो कुरा उठाउनुहोस् न, तपाईँलाई सबैले दिन्छ। र सनातनी कुरा उठाउनुहोस्, 200 करोड सनातनीले साथ दिन्छ, राजाको लागि कसैले साथ दिँदैन। यो व्यवस्था नफैलिकन यहाँ देश अगाडि बढ्दैन, देश रहँदैन भन्ने हामीले बुझिसकेपछि जसले जुन जुन आन्दोलनले यो व्यवस्थाको विरोध गर्छ त्यसलाई हामीहरूले विरोध गर्नु हुँदैन, समर्थनै गर्नुपर्छ। बिचौलियाले त पैसा लिएर जे पनि गर्छ, यी नेताले पैसा लिएर जे पनि गर्छ भनेर देखिसक्यो नि। भुटानी काण्डमा त्यही देखिएको छ, पैसाको लागि यहाँका भूतपूर्व प्रधानमन्त्रीसम्म त्यसमा चाहिँ ऊ हुँदा रहेछन्, यहाँ देश बेच्दा रहेछन्, सबै चिज बेच्दा रहेछन्।
हो।
हामीले सिल गर्ने होइन नि, त्रिभुवन एयरपोर्ट हामीले बन्द गर्नुपर्छ, सिल गर्नुपर्छ, मतलब त्यहाँ कडाइ गर्नुपर्छ। पोखरा एयरपोर्ट हामीले कडाइ गर्नुपर्छ, किनभने त्यो त इन्टरनेसनल एयरपोर्ट हो नि त, भैरवालाई गर्नुपर्छ। यसको लागि मैले के भन्ने गरेको छु भने अगर नेपाली सेनालाई
हो।
त्रिभुवन एयरपोर्टको सुरक्षा र आन्तरिक सुरक्षा नेपाली सेनालाई जिम्मा दिएर सशस्त्र र पुलिसलाई पनि उसको अन्डरमा राखेर यो चाहिँ सरकारले कुनै किसिमको इन्टरफियर नगरिकन चाहिने जति पनि सहुलियत छ त्यो चाहिँ दिएर फुल दिएन, पुरा स्वतन्त्रता नेपाल आर्मीलाई दिएन भनेदेखि यी नेताहरूको गलत नीतिले नै यो चाहिँ गाँजा हुन्छ भनेर मैले त भन्दैछु नि।
ए, रणभूमि बन्न सक्छ यो देश।
रणभूमि होइन, हामी कहाँमा नेक्स्ट बम यहाँ पड्किन्छ।
ए अनि
जुन पहिलो बम त्यहाँका चाहिँ आतङ्कवादी सङ्गठनहरूको हेड अफिसमा पड्कियो त्यस्तै यहाँ पड्किन्छ।
हो।
त्यस बेलामा भारतभित्र पस्छ भनिराखेको छु नि म।
हो।
त्यो भयो भनेर भने देश सिद्धियो नि त।
हो।
अहिले नै तुरन्तै तपाईँहरूको क्यामेराबाट मैले अरू ठाउँमा पनि भन्न थालेको छु कि नेपाली सेनालाई हाम्रो सुरक्षा, बोर्डरको सुरक्षा, आन्तरिक सुरक्षा र एयरपोर्टको सुरक्षा पूर्ण रूपले नेपाली सेनाको अन्डरमा दिनुपर्छ।
हो।
त्यहाँबाट त जुन सुन स्मगल हुन्छ, जुन ड्रग्स स्मगल हुन्छ, जुन बाहिरबाट आउने जुन चाहिँ यो अर्गनाइजेसनका चाहिँ जो प्रतिनिधिहरू यहाँ आएर मोबिलाइज गर्छ ती सबै त त्रिभुवन एयरपोर्टबाट आउँछ नि, हो कि होइन?
हो। हो।
त्यो कन्ट्रोल गरेन भनेदेखि त यी बिचौलियाले त पैसा लिएर जे पनि गर्छ, यी नेताले पैसा लिएर जे पनि गर्छ भनेर देखिसक्यो नि। भुटानी काण्डमा त्यही देखिएको छ, पैसाको लागि यहाँका भूतपूर्व प्रधानमन्त्रीसम्म त्यसमा चाहिँ ऊ हुँदा रहेछन्, यहाँ देश बेच्दा रहेछन्, सबै चिज बेच्दा रहेछन्, इमान बेच्दा रहेछन्।
हो।
इमान नभए
मान्छे अब हामीले चाहिँ यो भारत पाकिस्तान युद्धलाई दुवैतर्फ सम्बन्ध नबिग्रने हिसाबले हामीले चाहिँ योलाई रणभूमि मैदान पनि बनाउन नदिने हिसाबले चाहिँ एकदम चलाखीपूर्ण तरिकाले हाम्रा क्रियाकलापहरू अगाडि बढाउनु पर्यो।
हामीले उनीहरूको पार्ट साइड लिने होइन कि उनीहरूको विषयमा बोल्नै छोड्ने, वास्तै नगर्ने, खालि आफ्नो घर आफ्नो शान्तिपूर्वक अर्डरमा राख्ने, आर्मीलाई मोबिलाइज गर्ने, हाम्रा सुरक्षा फौजहरूलाई सेल्टर नपाओस्, त्यसैमा हाम्रो कल्याण छ।
ए ए हो, कसैले आतङ्कवादीले सेल्टर नबनाउँछ भूमि।
त्यो चाहिँ यिनीहरूले गर्न दिँदैन, आलटाल गरिराखेको छ। त्यसभित्रमा कति पसिसक्छन्, कति यहाँ अलरेडी छन्, तिनीहरूलाई घेर्नु पर्यो, तिनीहरूलाई कन्ट्रोलमा राख्नु पर्यो। होइन भनेदेखि नेपालमा एट्याक हुन्छ, पाकिस्तानपछि नेपालमा एट्याक हुन्छ। त्यो चिज हामीले बुझ्नुपर्छ। तपाईँ भाइ बिना मिडिया पर्सनलाई पनि म यो चिज सल्लाह दिन्छु, जहाँ जो जोसँग तपाईँहरूले प्रश्न गर्नुहुन्छ कसको दोष भनेर नसोध्नुहोस्।
हो।
हामीले नेपालमा चाहिँ के गर्नुपर्छ त्यो मात्रै, बस त्यति मात्रै।
हामी कसरी सुरक्षित हुने,
यो लडाइँबाट कति कसरी बाँच्ने त्यसमा चाहिँ ध्यान जाओस्। यो चाहिँ
उनीहरूकै पाटोलाई त्यतै छोडिदिउँ है।
उनीहरूको पाटो उनीहरूलाई छोड्नु,
यहाँनिर अन्त्यमा एउटा मात्रै, अब राजावादीहरूले बिहिबार फेरि एउटा कार्यक्रम गरेर जेठ 15 गते हामी सधैँ गणतन्त्र दिवस मनाउँछौँ हरेक वर्ष, तर त्यही दिनबाट निरन्तर रूपमा अनिश्चितकालीन रूपमा एक ढङ्गले भन्दाखेरि विरोधका कार्यक्रम गर्ने, यो गणतन्त्र यो व्यवस्था फाल्ने भन्ने हिसाबले निर्णायक लडाइँ लड्ने भन्ने हिसाबले घोषणा गरेका छन्। अहिले राजावादी शक्तिहरू, विभाजित राजावादी शक्तिहरू पनि एक ठाउँमा आएको जस्तो पनि देखिएको छ। वैशाख 15मा अब चार मुख्य राजावादी शक्तिहरू पनि एक भए, बिहिबार पनि सबै अब नवराज सुवेदीको नेतृत्वमा सशक्त आन्दोलन गर्ने कुराहरू आइराखेका छ। अब राजावादी आन्दोलन उनीहरूले भने जस्तै सशक्त होला बस्ने थियो?
त्यो एक्लै अहिलेसम्म भएको छैन अघि, तर हुँदैन भन्नु पनि सकिँदैन। जबसम्म यसले राष्ट्रिय आन्दोलनको रूप लिँदैन तबसम्म हुँदैन। अहिले पनि यो व्यवस्था नफैलिकन यहाँ देश अगाडि बढ्दैन, देश रहँदैन भन्ने हामीले बुझिसकेपछि जसले जुन जुन आन्दोलनले यो व्यवस्थाको विरोध गर्छ त्यसलाई हामीहरूले विरोध गर्नु हुँदैन, समर्थनै गर्नुपर्छ। राजावादी र राष्ट्र के अरे राप्रपालाई मेरो सल्लाह के छ भनेदेखि तपाईँहरू राष्ट्रिय समस्या उठाउनुहोस् न, राजा त समस्यै होइन नि, के राजाले लुटिदिएको हो त होइन? जुन 75 लाख जुन चाहिँ सहकारीबाट ठगिएका छन् तिनीहरूको समस्या उठाउनुहोस्, यो बर्सातमा आउने समस्या उठाउनुहोस्, होइन होइन, जुन चाहिँ बाढी आउँछ पहिरो आउँछ त्यो समस्या उठाउनुहोस्।
बिउ बिजनको समस्या उठाउने हो,
तपाईँले यो लडाइँबाट चाहिँ हामी कहाँमा आतङ्कवादीले चाहिँ के अरे सेल्टर नबनाओस्, बेस नबनाओस् भनेर त्यो कुरा उठाउनुहोस् न, तपाईँलाई सबैले दिन्छ। र सनातनी कुरा उठाउनुहोस्, 200 करोड सनातनीले साथ दिन्छ, राजाको लागि कसैले साथ दिँदैन। राजा हाम्रो समस्याको समाधान होइन। राज संस्था अगर 3 करोड नेपालीलाई जसले बाँध्न सक्छ त्यो मात्रै हाम्रो दबाई हो। राजाले त्यो रूप लिन सक्नु पर्यो। के अरे नवराज सुवेदीको लागि, के अरे जगमान गुरुङको लागि, कमल थापाको लागि राजा आउने होइन।
जगमान गुरुङको कमल थापा राजन
आउने हो भने राज संस्था आउने हो, राजा पनि होइन, राज संस्था आउने हो।
नेपाल।
त्यो 3 करोडको लागि हो। तपाईँहरूको आन्दोलनको बाटो नै ठिक छैन, तपाईँहरूको चाहिँ जुन एजेन्डै ठिक छैन भनेदेखि हामीहरूले के भन्ने, तपाईँहरूलाई लिएर यो व्यवस्थालाई धक्का पुर्याउनको लागि साथ दिने हो, तपाईँहरूलाई व्यवस्था जिम्मा लगाउने चाहिँ होइन, त्यो चाहिँ बुझ्नु।
हस्, यो महत्त्वपूर्ण संवादलाई बस्नेतज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।